ल है, पानीको के यो वेदर कन्डिसन चाहिँ यो एकदम डेन्जर भइरहेछ। तपाईँको उता के भन्छ अरे भीमफेदी खोला एकदम बबाल। ब्याक टु ब्याक यहाँ अब भोलिको लागि चाहिँ टक्क अहिले यहाँ टिप्पन टाप्पन हुँदैछ, हाम्रो प्रताप सरले गर्दै हुनुहुन्छ। ओ भाइ यार के छ मेरो भाइ, ल ह्याप्पी दसैँ। कस्तो भयो दसैँ?
राम्रै भयो।
ओहो मन्दिर जय शम्भु है, हाम्रो शिव मन्दिर। यहाँ भजन चलिरहेको थियो, ठ्याक्कै 8 बजेबाट हुन्छ।
भयो
हजुर
भयो भयो के
भयो, म पनि भइरहेको छु नि त यार। यहाँ
चाहन्छु। आज हामी दीप प्रज्वलन कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रा स्वर्गीय साथीहरूको आज 6 वर्ष पुरा भइसकेको छ।
डेडली मेन है, पानी परेको बेलामा डेडली मेन is here. कहाँबाट आएको?
कालिका
कहाँबाट?
मौला कालिका
मौला कालिका, म चितवनबाट।
यहाँ भैरवकोट कालिका
यहाँ माथिको माथि छ त त्यो कालिका मन्दिर।
यो त देवीथान।
दाइमा टिका लाने यसो चिया खाने पैसा
चिया खाने पैसा, चिया खाने पैसा छैन नि त मसँग। हो कि चिया खाला जस्तो देखिन्न, रक्सी खान्छ जस्तो देखिन्छ।
जय नेपाल सर होइन म रक्सी खाने जय नेपाल पल्लो जय नेपाल हो। आज जय नेपाल म आउँदै होइन जय नेपाल हो।
झोला नि पसल
यहाँ डेन्जर भयो है।
यी गुन्डै हेरेँ गुन्डै हान्छ
भाइ गुदली बोकेको है, खोइ देखाउनु त।
घाँटी पुरा गुलेली बोकेर हिँड्दो रहेछ त।
आमा घाँटीमा गुदली बोकेर पो हिँडेको। कहाँ जानु लाग्यो र तपाईँ?
बाटोमा हिँड्दै बाटोमा दाइ बाटोमा शिकार गर्दै जाने हो क्या?
कहाँ हो घर?
दसैँको बेलामा शिकार गर्दै मासु खाने हो क्या?
होइन यस्तो मायाको मनको त मुटुहरू हजुर नमस्कार फर्केर आउँछ यो
खतरा खतरा हन्टर हो क्या दाइ?
कहाँ हो यसरी हिँडेको तपाईँ? तपाईँलाई मैले हिजो आरूपट्ट डाँडामा देखेको थिएँ।
कहाँ
आरूपट्टमा मैसो सर र माथि जानु तपाईँले यसो हात ठडाउनु भएको थियो है मलाई।
अहिले दाइ मलाई मेरो ज्योति गणेश दाईको भाइ हो, दाइ माओ म काङ्ग्रेस हो।
कहाँ हो तपाईँको घर? घर कहाँ हो? गएँ माओवादी काङ्ग्रेस। अब
अब गयो सबै माओवादी काङ्ग्रेस।
गल्ती किन जय नेपाल
ओ जय नेपाली, जय नेपाल।
जय नेपाल भनेपछि घर गइहाल्ने।
यता जाने यसो चिया खाम तर 10 20
हो
घर कहाँ हो तपाईँको?
अलि खाने दाइ सरस्वती मारेको मुर्दा खुदी छ माओवादी म डन असै हो कि
घरै कालिका थान हो? असै हो।
जय नेपाल
ल
छैन जय नेपाल।
खालि जय नेपाल भन्दो रहेछ नि दाइले। नेपालको त जय हुन पर्यो,
चुरोट नखानु न।
फर्स्ट जङ्गल फायर, फर्स्ट जङ्गल फायर मेरो देख्दा तर मेरो देख्दा जमाना किरा गयो नाचो कृष्ण मन्दिर हे देउता राधिका कृष्णले लालाउँछ मलाई हो
तर त्यो जय नेपाल होइन क्या फेरि। फेरि थोपडा दिन्छ तल।
आहे
छोडी जानी दै भयो दशाले बाबा मेरो स्वर्गवास। नमस्कार।
ल उ त घाँटीको उस देखाउनु त, के हो त?
नमस्ते। गुलेली गुलेली।
बुझ्दैन
गुदली लिएर हिँड्नु हो किन सर मार्नुहुन्छ
सर राज्य लिनुहुन्छ।
हो? ल फेरि पनि ब्याक टु ब्याक स्वागत छ मारी भ्लग्समा हजुरहरू सबैजनालाई। मारी भ्लग्स फेरि पनि आइसकेको छ तपाईँहरूमाझ। अनि के छ भन्दा गाइज होइन, पानी परिरहेछ अहिले, यस्तै छ देशको मौसमै यस्तो खराब छ है। यो पानी पर्ने सिजन त होइन, तर अहिले यो मौसम विभागबाट चाहिँ आएको न्युजहरू तपाईँहरूको सोसियल मिडियामा जताततै त्यो न्युजहरू स्प्रेड भइरहेको छ। बाटोहरू जताततै चाहिँ के भन्छ पहिरो जाने होइन, अनि बाढी आउने त्यस्तो टाइपले गर्दा उता हाम्रो हेटौँडातिर भयो, मुगलिन नारायणघाटको बाटो भयो, अनि तपाईँको यो तनहुँ पोत्रे साइडतिर पनि त्यस्तै भइरहेको छ। त्यही भएर सवारी साधनहरू पनि तपाईँहरू चाहिँ इमर्जेन्सीमा मात्र चलाउनुहोस्, त्यत्तिकै आफ्नो पर्सनल यता घुम्ने उता घुम्ने गरेर चाहिँ नचलाउनु होला। आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, अलिक टेक केयर गरेर घरतिरै बस्नुहोस् बरु होइन। अनि त्यही हो अब। अनि त्यो बाहेक अरू अझै हाम्रो आज दीप प्रज्वलन कार्यक्रम छ, हाम्रो हिमालयन रक्षाको लागि चाहिँ हो। आज उनीहरूको डेट हो। अब लगभग कति वर्ष भयो यार, त्यही 7-8 वर्ष, त्यस्तै 5 6 7 6 वर्ष हो कि 7 वर्ष भयो उनीहरूको है। अब हरेक वर्ष हामीले गरिरहेको छ।
अब हिमालयन रक्षा फाउन्डेसनको हाम्रो मेम्बरहरू हुनुहुन्छ होइन, मेम्बरहरूबाट पनि मलाई फोन आएको थियो। हाम्रो देवान भाइ, आस्त्र भाइहरू हामी सबै हिजो पनि भेटेर कुरा गरेको थियौँ। खास जान पर्ने त हामी त आज उता वृद्ध आश्रमतिर पनि जाने भन्ने कुरा थियो, तर पानीले एकदम बिजोग बनाएको छ है। मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, पानी ननस्टप परेको छ। अहिले मात्रै सुकेर हामी फेरि म निस्केको, हामीले बेलुका त अब त्यो क्यान्डल लाइट गर्नै पर्छ भनेर हो। अब त्यसको लागि यसो साथीभाइहरू सबै अब जुट्दैछौँ। त्यति जुटेपछि अन्त हामीले चाहिँ आज शिव मन्दिरमा हाम्रो सिसुवा चोक माथि मन्दिर, शिव मन्दिरको प्राङ्गणमा चाहिँ हामीले चाहिँ बत्ती बाल्ने पुरा भइसकेको छ। अब त्यसको लागि चाहिँ अब हामी सबै जुट्दैछौँ। तपाईँहरू मारी भ्लगसँग जोडेरै बसिराख्नुहोस्। अहिले एकछिनपछि हामी उता जान्छौँ। मैले चाहिँ कफी सफी खाएर अब सामान सामान किनमेल गर्ने त्यही हो। अनि त्यही हो साथीहरू है।
कति बजी हो त्यो?
अनि के भन्छ अरे, अनि अघि मैले सुरुमा हालेको भिडियो चाहिँ बिहान पानी परेर आएको थियो, चिया खाँदै थियौँ। बुढा चाहिँ कहाँको रहेछन् खोइ, मौलाकालिका मौलाकालिका भन्थ्यो अरे, गोदली सुदली बोकेको तपाईँहरूले देखिहाल्नुभयो। त्यो चाहिँ के भन्छ अरे, खिल्ली उडाएको होइन त्यो मान्छेको चाहिँ, तर बुढा अब यस्तो यस्तो दिने ठिस भइसकेको रहेछन् कि। ल ठिकै छ, अहिले भेट्नुपर्छ हामी। ल स्टे ट्युन। हेलो आशस्तिका। अनि मलाई अघि यसो सपोर्ट गरिदिने हाम्रो गोरे भाइले हो, क्यामेरा टक्क गरिदियो। हाई गोरे भाइ, कस्तो भयो दसैँ?
हाई दाइ, दसैँ राम्रै भयो दाइ।
बबालै भयो है।
हजुर, आमा घरतिर गइयो, गाउँतिर गइयो।
ए गाउँ घर आएको हो?
हजुर, मामा मामुको।
ल आज त्यही हो, यो कार्यक्रममा हामी सबै हुनुपर्छ अहिले बेलुका है। यसो बत्ती सत्ती बालेर धुपसुप बालेर टक्क एकैछिन 10-15 मिनटमा यसो ट्याकटुक गरौँ लाग्यो है।
हजुर।
अनि ब्याक टु ब्याक मेरो गोरे भाइ पनि यहाँ छ। हेलो गोरे भाइ, के छ खबर?
ग्याङ ग्याङ ठिक छ, सब ठिक छ दाइ।
खानासाना खाएर आएको तिमी नि? गोरे भाइ पनि ठ्याक्क मैले भिडियो बनाउँदै थिएँ गाइस, ठ्याक्कै आइपुगेको गोरे भाइ नि।
खाना
अघि पानी परेको थियो, त्यही भएर कोही पनि निस्केको थिएन, सबै घर भयो नि पानीले डुबा बनायो नि है। त्यो क्याफे त कस्तो राम्रो देखेको, मुसेको त 2 दिन बन्द भएको थियो हाम्रो क्याफे होइन, अहिले ब्याक टु ब्याक खोलिसकेको छ। ल लिल्बी पनि ओपन भइसकेको छ, तपाईँहरू अब लिल्बी पनि आउनु सक्नुहुन्छ है। खाजा साजा सब ड्याङडुङ हुन्छ। तिहार भाइब चाहिँ हामी सबैजना मिलेर चाहिँ टक्क लिल्बीमा गर्नुपर्ने हुन्छ। अनि गाइज एउटा कुरो साँच्चै यार मैले कस्तो भन्नु भने योपालिको तिहार चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि हामी क्लब त भइहाल्यो होइन, अनि म मारी भ्लग्स भइहाल्यो, अनि लगायत सम्पूर्ण हामी सिसुवाली दाजुभाइ बुवा आमा भान्जा भान्जी भाइ बहिनीहरू सबै मिलेर चाहिँ हामीले वान डे प्रोग्राम गर्ने सोचमा छौँ। र मैले अहिले यो कुरा पनि तपाईँहरूलाई जानकारी दिइहालेँ, यो अवश्य गर्नुपर्ने हुन्छ। सबैलाई सिसुवाको माया छ भने सबैजना आइदिनु होला र रमाइलो गर्नुपर्छ। भन्दा अन्त यहाँ को को आयो, को को आयो? ए भाइ के छ? ठिक छ ल, ठिक छ ल। हेलो भाइ, ओ my भाइ, ह्याप्पी दसैँ। आज दाजुभाइ घुम्न जाने भनेको यस्तो बिजोको पानीले है।
त्यही भनेर
ल ल बसौँ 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 बसौँ। खाजा खायो?
खानै खाएर भर्खरै।
टिका लाएर बल्ल खाएको हो? ओहो ल ल बसौँ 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 ल ल बसौँ बसौँ भाइ, ल बसौँ बसौँ। एकदम बबाल। ल ब्याक टु ब्याक यहाँ अब भोलिको लागि चाहिँ टक्क अहिले यहाँ
त्यो हिसाब गर्दा नि तेरो 20,000 होला।
20,000 हो कि एस्टिमेट?
टिप्पण टाप्पन हुँदैछ, हाम्रो प्रताप सरले गर्दै हुनुहुन्छ।
20,000 त गर्नु पर्यो होला, गरे जस्तो भयो।
कपडा सपडा त भर्न
राणा भाइ is also here back to back. सबै दाजुभाइहरू बसेर जो सल्लाह सल्लाह भइसकेछ।
मसँग नि कतिवटा आइटम भयो, कतिवटा आइटम भयो।
रक्सी आफै लिएर आउने, यहाँ त छैन नि त मान्छे यहाँ।
अनि ब्याक टु ब्याक हाम्रो विशाल सर पनि हुनुहुन्छ। अनि त्यही हो, हाम्रो त्यो क्यान्डल लाइटको लागि चाहिँ हामीले चाहिँ कुरा गरिसक्यौँ, यो भोलिको लागि चाहिँ अहिले एस्टिमेट गर्दैछौँ।
ए भोलि एउटा खाना खान्न साँच्ची भने भन्ला कहिले खाम भनेर खान्न मैले होला।
अनि अहिले अब पानी परेको अवस्था छ, हेर्नु गाह्रो छ आज, त्यही पनि हामी
फर्स्ट स्टाइल
अब के चाहिन्छ अब अरू
भेट्नेछौँ। अहिले एकैछिन यो छलफल हुन्छ, अनि त्यसपछि हामी गर्नुपर्छ।
प्याज लसुन अदुवा नि हाल्ने, प्याज
के होला, के होला?
प्याजहरू चल्छ र
लसुन अदुवाहरू
खान्न नि त्यस्तो त वृद्धाश्रममा
प्याज लसुन त खानुहुन्छ बुढाबुढीले।
हाल्ला नि
है?
खाने नखाने कुरो होइन, हामीले कति दिने भन्ने कुरो हो कि मिलाएर
अँ के दिनै मिल्यो नि त।
मिलाएर।
चिनी, चियापत्ती, चामल, दाल, आलु, मस्यौरा यस्तै यस्तै कुराहरू।
प्याज लसुन नराख्दै भइहाल्यो नि, नखाने भएपछि सबैलाई मिल्ने राखिदिउँ न तिनीहरूलाई नि।
सुदीप भाइ कहाँको हो त नि?
चाडबाडको बेलामा बरु अलिकति मिठै खान्छन् होइन, एक दुई क्यारेट अन्डा दिएको राम्रो हुन्छ।
नदेश बरु उस राख न, के अरे
हो
उसिनेर
आटा राख्न, बरु रोटी खान्छ होला नि। आटा राख,
आटा 5 केजी।
अँ रोटी खान्छ नि।
आटा 5 केजी
ल ल हाम्रो छलफल हुँदैछ है गाइज। ल ओ भाइ यार के छ मेरो भाइ? ल ह्याप्पी दसैँ। कस्तो भयो दसैँ?
राम्रै भयो।
राम्रै भयो है।
हजुर
चाउचाउ पाकेन?
पाक्न लागेर
ए ल कहाँ टिका लाउन कता कता गएको तिमी?
हामीले पोखरा मात्र
ए पोखरा मात्रै है? ल ठिक छ ठिक छ। ल टक्क हाम्रो खाजा बन्दैछ गाइज। अनि यता मासु चिउराको लागि मासु पनि बनिरहेछ। यो खाएर अनि हामी भेट्नुपर्ने हुन्छ। केटाहरू सबै गेट टुगेदर भएर बसेको सबै कुरा गर्दै। बुकेट भाइ इन the house.
गफ गर्दै बसिरहेको छ केटाहरू। ल ल दामी बनाउ त, ल खाना पऱ्यो, भोक लाग्यो मा कसम यार। ल हामी धुपसुप लिन आएको यहाँ।
5 प्याकेट रहेछ। कतिवटा लाने हो?
अब एकैछिन आउँछ। हजुर त्यो धेरै पर्दैन होला, एउटामा कतिवटा हुन्छ अरे?
कतिवटा भन्नु?
ल यो दुइटा भयो हुन्छ है, धेरै किन लानु पऱ्यो र।
1
3 प्याकेट,
ल सर्वेन्द्र र म यहाँ यसरी लिन आएको छौँ।
2 3 4 5
3 प्याकेट ल्याइरहँ न।
अँ तिन प्याकेट दिनु नि त।
5 30 30 रुपियाँ
अँ धुप पनि हालिदिनु है।
कालो धुप।
ल अँ ओहो ल हामी शिव मन्दिर अब सबै अगाडि जाँदै हुनुहुन्छ साथीभाइहरू होइन।
होइन।
ओहो मन्दिर जय शम्भु है, हाम्रो शिव मन्दिर। यहाँ भजन चलिरहेको थियो, ठ्याक्कै 8 बजीबाट हुन्छ। अहिले चाहिँ हाम्रो ठ्याक्क कति बज्यो भन्दाखेरि ल 7 बज्न लागेको छ। ल हेऱ्यो अब एकैछिन गरेर चाहिँ केटाहरू बसिरहेछ हामी अलि। ल कहाँनिर गरेर गर्ने, यहाँ उज्यालोमा गरौँ न त है। ल फोटोहरू पनि आइरहेछ अनि साथसाथै हाम्रो माइला सोल्टीको पनि छ आज चाहिँ। ल अब के हुन्छ एकछिन बस्नुहोस्, अब हामी सुरु गर्छौँ। ल आर्यन भाइहरू न काले भाइहरू न, अरे आर्यन आइज नि, खिच्दैन भरे खिचिदिन्छ क्या हाम्रो आर्यनले।
भयो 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 के?
अब हजुर भयो, म पनि भइरहेको छु नि त यार। यस मेरो भाइ ब्याक टु ब्याक। अब हामी चाहिँ अब कामहरू गर्दैछौँ सबै साथी दाजुभाइहरू। अब यहाँ क्यान्डल भइहाल्छ। अब अस्ति अघि दिउँसोबाट कुर्दा कुर्दा अहिले फाइनली समय आइसकेको छ। अब अनुमतिहरू कहाँबाट लिने सबैजना उता उता सबैजना छ है।
निकाले यार। आए त भ्लगमा त आउनु पर्ने चिन्दैको नि। के अरे त भाइले क्यार्ने भन्नु त।
केटाहरू खोलो न, आओ।
उता गएर झगडा गर न यार, झ्याउला
लाइटर लिएर आएन यार, लाइटर हो, लाइटर झिकौँ त। भाइहरू पनि आइरहेको छ। घोषे भाइ के छ? ठिक छ है।
फेरि आउनु कतिखेर?
अँ अब लुरी बाबु, लु मेरो भाइ लुरी भाइ आएनन् केटाहरू। ल अब यहाँ सबैजना भेला हुँदैछौँ हामी दाजुभाइहरू होइन।
आइदिएर खास जानु पर्ने।
अब चाहिँ ब्याक टु ब्याक हुन्छ अब बिस्तारै।
पछि गएर भयो नि, सफा गरेर होइन र? ए झाडीझाडी भयो होला।
अब कार्य अब उस गर्नु पऱ्यो नि त होइन। अब
सुरु गर्ने अब अलि केटाहरू
देवन देवन
सरोज दालाई नै हान्न पऱ्यो फोन।
सरोज दालाई पनि फोन हान्नु पऱ्यो। ल के बोल्नु पऱ्यो नि तिमी यार।
यस्तो अब आज चाहिँ यो हाम्रो हिमाल रक्षको चाहिँ 6 वर्ष होइन पुरा 6 वर्ष भयो।
6 वर्ष भयो।
त्यही भएर चाहिँ आज चाहिँ दीप प्रज्वलन गर्न गइरहेको छ हामी सबैजना साथीभाइहरू मिलेर। हिजो माथि हाम्रो माललाई पनि अस्ति भर्खरै जित्नु भयो, त्यही भएर सबैजना चाहिँ हामी सिसुवाको दाजुभाइहरू मिलेर चाहिँ बत्ती बालौँ भनेर आज एउटा सानो कार्यक्रम
बरु भाइ आऊ ल केटाहरू आऊ यता सबै।
आउँदैछ। बिस्तारै सबैजना आउँदैछ।
अँ अब भेला भएर गरौँ अब।
दाइहरू त कोही नै आएन कि है?
अँ खोइ के छ? खोइ काटे सन्चै लडिक छ
गएको होला
गेम नै खेल्न अब त घन्टु।
24 घन्टा हो। अरू खेल्दै
हो हाम्रो घोसे दादा है, घोसे दादा। ए घोसे भाइ तेरो त हरेक डिमान्ड छ नि त देश विदेशमा। मारी भ्लग्समा घोसे आउनु पऱ्यो भनेर कसम हो।
के अरे ड्याम नलाए त घोसे होइन भन्छ।
ए आशिष भेट भयो घोसे भाइ। ल
आज हामी दीप प्रज्वलन कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रा स्वर्गीय साथीहरूको आज 6 वर्ष पुरा भइसकेको छ र हामी चाहिँ आज यस कार्यक्रम चाहिँ हिमालयन रक्षा एसोसिएसनबाट गर्न गइरहेका छौँ। अनि हिमालयन रक्षा एसोसिएसनको अध्यक्ष देवन ढुङ्गेल अगाडि आइदिनु हार्दिक।
सम्झनामा चाहिँ हामीले चाहिँ दीप प्रज्वलन गरेका छौँ। हामी उहाँहरूको चिरशान्तिको कामना गर्दै उहाँहरूको आत्माले को चिरशान्ति कामना पनि गर्न चाहन्छौँ र उहाँको सम्झनामा चाहिँ एक मिनट मौन धारणामा सम्पूर्ण सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु। समय धन्यवाद। यसै गरी उहाँहरूको फोटोमा पनि दीप प्रज्वलन गरिदिन हुन म हिमाल रक्षा क्लबका अध्यक्ष लेमन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्यासन क्लबका अध्यक्ष विशाल गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूले आफ्नो ठाउँबाट पनि दीप बालिदिन हुन म सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो हिमाल भाइ, रक्षा भाइ अनि हाम्रो
बाल्दिनु त है।
सम्पूर्ण साथीहरूलाई पनि अगाडि आएर दीप प्रज्वलन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
माइला सोल्टीको चाहिँ आज चाहिँ बत्ती बाल्ने कार्यक्रम चलिरहेछ आफ्नै हाम्रो युवाहरूद्वारा चाहिँ है।
लाइटर भएकोहरू निकाल्यो क्यान्डल यो
अब अघि भनेको सुनिहाल्नुभयो तपाईँहरूले, ल ठिक छ होइन। ल सबैजनाले ल त्यही हो।
बिहान भोलि बिहान
अनि भोलि चाहिँ हाम्रो चाहिँ त्यो उसमा जाने कार्यक्रम छ फेरि है। आज चाहिँ पानी परेको हुनाले चाहिँ मैले भने अघि तपाईँहरूलाई, अहिले देशभरि त्यही न्युज छ। सो that's अहिले चाहिँ आजको लागि चाहिँ त्यसको लागि चाहिँ क्षमा चाहन्छु म। भोलि हामी फेरि सबैजना भेटेर हामी उता भेट्नेछौँ हजुरहरूलाई। अहिले चाहिँ यो दीप प्रज्वलन है, त्यही
केटा भोलि बिहान चाहिँ है सबैजना 9 बजेबाट 10 बजेतिर सबै जम्मा भएर 9 बजीतिर जम्मा हुने।
त्यही हो।
अनि बिहान चाहिँ त्यो डान्डाको त्यो जुन यो हाम्रो यो बच्चाहरूको आश्रम छ नि, त्यहाँनिर सबै जम्मा भएर जाने है।
ए सरी यार।
ए अघि केटाहरू सल्लाह गरेर कता हो?
ल
होइन त्यहीँ ठिक हुन्छ, बच्चाहरू छ कि त्यहाँ
बच्चाहरूको भनेको कि कहाँ बरु कहाँ भनेको?
अघि अस्ट्रेलिया भनेर उता माथि नि बच्चाहरू छन्,
त्यहाँ नि छन् बच्चाहरू।
बच्चा
अघि ल बालम बालम सबैले मनबत्तीहरू पनि बाला केटाहरू ल सबैले
म फेरि उता माथि भनिसकेँ।
है,
यता फेरि यताबाट भनिसक्यो फेरि।
मनबत्ती पनि बाला केटाहरू।
हो त्यही भनेको त नि, दिउँसो आएन तिमीहरू, अनि मैले उता भनिदिएको फेरि।
ओए कहाँ हो त नि त? तल मुकुन्डे भाइले एकदम खोजिरहेछ। के भन्छस् त्यसलाई मुकुन्डे भाइलाई भन् हो, केही भन्नु हो मुकुन्डे भाइलाई यहाँ भन् भिडियोमा, केही छैन। ल ल
माथि भ्लग्सले सब्सक्राइब गरेको छैन होला त।
गरेछ। ल ल म नि जान्छु।
दाइ जानु नि त तपाईँ। अहिले आउनु।
ल सबैले बालम ल मनबत्तीहरू।
मारी भ्लग्समा योगदान दिउँ न दाइ हल्का।
त्यही सल्लाह भयो त्यहाँ।
ल है, ल ल मनबत्ती क्यान्डल पनि सबैले बालिदियो हुन्छ। अनि त्यसको फोटोसोटो खिच्ने होइन, ग्रुप फोटोहरू खिचौँ।
ल गर्दै म बत्ती बाल्दै एकछिनमा आउँछु।
ल हाम्रो सर्वेन्द्र भाइले पनि दिँदैछ। ल हो भीष्म भाइ, ल ल हाम्रो ल भाइहरू नि आऊ ल बाल्यो। ए हो, ऊ क्यान्डलहरू नि बालौँ न केटाहरू हो। अनि सबैले दुई तिनवटा बाल्दा नि हुन्छ भनेर हो कि, हावा लाग्यो तलै बाल्यो हुन्छ यार, तल गऱ्यो हुन्छ।
क्यान्डल त त्यस्तै हो अब
क्यान्डल त्यस्तै हो, तल राखिदियो हुन्छ कि बरु। ल भीष्म लुडी भाइहरू हाम्रो सबैजना, मैले पनि बालेर भए। ल
तल तल बाल्ने मर्दैन क्या जस्तो लाग्यो है।
त्यो तल तल बाल्यो भने हुन्छ होला के। गोरे भाइ बाल्यो, बाल्न त भ्यान्टुरी बालिसक्यो है। सबैले क्यान्डल सबै बालेर राखौँ भनेर अलिक अब फुटालिसकियो, त्यही भएर।
यहाँ फेटेको यता पछाडि गरेर उक्दैन हुन्छ कि अनि यतिको डालो त्यहाँ नहाल्नु। त्यहाँभित्र पछाडि फेर्छ सबै आउनु त यसो ग्रुप फोटो हानौँ न यता।
ठिक छ, चालु गरिदिउँ। अब फोटोसोटो खिचिन्छ, अब त्यही फोटोसोटो खिचेपछि अब सबै छुट्टिन्छ होला नि। ल एकछिन फोटो खिच्नतिर लागौँ।
फोटो एकछिन बोल्न दिएँ मैले फोटो
ल अब लगभग दैन भइसकेको छ गोरे, त्यस्तो नराम्रो आउनु हुन्न है।
भोलि 10:30 बजे भेला हुने र वृद्धाश्रममा गएर चामलहरू बाँड्नेको सूचना पनि यहीँबाट।
हुन्छ, त्यो पनि मैले अघि भनिसकेको छु। ल ल केटाहरू, अब भोलि भेट्ने त होला नि होइन र? ए के आयो के आयो गोरे?
यता कति दिन भने यता हामी 10 दिन्छौँ नि त साइमा भनेर त्यही त्यो हाम्रो नाम नलिने कि त्यही दाइहरूको नाम लिने कि
एकै ठाउँबाट त्यहीँ 20को इस्टिमेट गरेछौँ, 10 तिमीहरूले गर, 10 हिमाल रक्षाबाट हाम्रो है।
गुड
भोलि
डिङ्गो लाएर नै होइन त।
ए त्यो बेगितालाई भन्नु न।
कोही ल सबैलाई धेरै धेरै धन्यवाद सबै यसरी आइदिएकोमा भाइहरूलाई पनि। ल है, भोलि हामी सबैजना भेट हुनुपर्छ फेरि है, टक्क 10 बजीतिर जाने।
9 बजेपछि
के
हावाले उ गर्यो, अब चाहिँ बल्छ।
अनि पर्सि पानी पर्ने हुन्छ है, पर्सि
फोटो खिच्ला ए हो, ल छिट्टो दैन गर्नु पर्ने लाग्यो कि अब भोलि भेट हुन्छ हाम्रो फेरि भनेर त्यो जाँदा पनि सके हुन्छ, भइसक्यो।
भिडियो दाइ भिडियो।
ल साथीहरू त्यही हो, आज हाम्रो टक्क हामी सिसौली दाजुभाइहरूले हाम्रै दाजुभाइहरूलाई सम्झेर चाहिँ आज यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अब त्यही हो, मैले अघि नै भनिहालेँ, अब पानीको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उता आश्रममा चाहिँ जान भ्याइएन होइन, त्यही भएर चाहिँ भोलि बिहान जाने अघि नै पनि सल्लाह गरेँ। अहिले दाजुभाइहरू सबै भेटेर पनि अझै सल्लाह भयो। अब भोलि बिहान चाहिँ हामी चाहिँ 10 बजे पछाडि चाहिँ हामी चाहिँ सबैजना भेला भएर फेरि हामी वृद्धाश्रममा पनि सानो एउटा हामीले सकेको होइन, हाम्रो यो सक्दो सहयोग चाहिँ हामीबाट हुनेछ। अब के के हुन्छ त्यो अरू सबै कुराहरू चाहिँ भोलिको भिडियोमा आउनेछ, हामी भोलि गर्नेछौँ। ल यति भन्दै अहिले हामी चाहिँ बिदा लिन्छौँ यहीँ सिस्वा शिव मन्दिरबाट। ल see you tomorrow, okay back to back. ल
हाम्रो कार्यक्रम अब समापन भयो। अब हामी चाहिँ घरतिर लाग्ने। अब यति अब 1-2 मिनटमा यो बत्ती निभेर भएपछि अब हामी घरतिर लाग्छौँ। कार्यक्रम राम्रो भयो, सफल भयो।
आत्मा शान्तिको कामना छ।
ल लागौँ है त।
त्यो शान्तिको कामना।
ल।